नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नेपालको अधिकांश स्कुलमा सैद्धान्तिक कुरा मात्र घोकाइन्छ, व्यवहारिक ज्ञानको अभाव छ। व्यवहारिक शिक्षाको अभाव। बकरिद, कानको पिरलो। विदेश पढ्न जाने विद्यार्थीको कुरा सुन्ने हो भने उनीहरूले उच्च शिक्षाको लागि विदेश रोज्नुको एक मात्र कारण नेपालमा व्यवहारिक शिक्षा नपाउनु हो। विज्ञान र प्रविधि अहिलेका विद्यार्थीहरूको रुचिमध्ये सबैभन्दा उच्च स्थानमा पर्दछ। खोज तथा आविष्कारमा संलग्न हुनुमा नै विद्यार्थीहरूले समय बिताउन चाहन्छन्, तर त्यसमा लाग्नेको भविष्य त्यति सुरक्षित नभएको देख्छन् विद्यार्थीहरू।
हाम्रो नेपालमा त्यो प्र्याक्टिकल नभएको कारणले कि हामी स्टुडेन्टहरूले आफ्नो इन्ट्रेस्ट चाहिँ हराउनुपर्छ, न त बाहिर विदेश गएर आफ्नो इन्ट्रेस्टलाई जगाई त्यो सुरु गर्नुपर्छ। र हाम्रो नेपालको गभर्मेन्टले पनि यो कामलाई सिरियस भएर लिनुपर्छ।
यसैले पढाइका लागि धेरै विद्यार्थीहरू विदेश जान नै रुचाउँछन्। शिक्षा मन्त्रालयको एक तथ्याङ्क अनुसार यही वर्ष मात्र विदेश पढ्न जानको लागि 56,000 नेपाली विद्यार्थीले सरकारी स्वीकृति अर्थात् नो अब्जेक्सन सर्टिफिकेट लिएका छन्, जसका लागि नेपालबाट लगभग 40 अर्ब रुपैयाँ विदेश पठाउनुपर्छ।
स्टुडेन्टलाई प्र्याक्टिकल बेसबाटै पढ्ने इच्छा भए पनि तर नेपालमा थियोरिटिकलबाटै पढाइन्छ।
केवल किताबी ज्ञानमा मात्र समेटिएको हाम्रो शैक्षिक प्रणालीमा व्यवहारिकता लागू नगरिएसम्म नेपाली शिक्षाको स्तर उच्च नहुने देखिन्छ।
अहिले चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ प्र्याक्टिकल भन्दाखेरि चाहिँ धेरै जस्तो थियोरिटिकल एजुकेसनहरू चलिरहेको छ, जसले गर्दा चाहिँ हाम्रो अब नेपालमा प्रायः जस्तो मान्छेहरू चाहिँ फरेनहरू जानु परिरहेछ होइन। थियोरिटिकलले गर्दाखेरि यदि गभर्मेन्टले चाहिँ थियोरिटिकललाई मात्र कन्सर्न भन्नाले फोकस नगरेर यदि प्र्याक्टिकललाई पनि फोकस गरेको भए चाहिँ अहिले चाहिँ हाम्रो त्यो जुन स्टुडेन्टहरू अहिले मान्छेहरू बाहिर फरेनमा गइरहेछ उनीहरू चाहिँ अहिले यहीँ बसेर केही गर्न सक्थेन होला होइन।
देशका अन्य स्थानमा जस्तै नेपालगञ्जका बालबालिकाले पनि बकरिद भव्य रूपमा मनाएका छन्।
मुस्लिम धर्मावलम्बीहरूले दोस्रो ठूलो पर्व बकरिद सामूहिक रूपमा नमाज पढेर मनाएका छन्। बालबालिकाहरूले पनि आफ्ना अभिभावकहरूसँगै ईदगाहमा भेला भएर रमाइलोसँग बकरिद मनाएका छन्। बकर ईदमा आफूभन्दा ठूलासँग आशीर्वाद लिने तथा सानालाई आशीर्वाद दिने, एक आपसमा शुभकामना आदान प्रदान गर्ने, चौपायाका बलि दिई गरिब गरुवालाई वितरण गरी मनाइन्छ।
ईद में ये रहता है कि हम लोग को इधर उधर जाके घूमना रहता है, सब पैसे रहते हैं। बकरीद में बकरा लेके आता रहता है, तब उसको काटा जाता है, तो इसी में सबको गोश्त भी बांटा जाता है।
यो पर्वमा सेवै, दुध, केरा, पुलाउ, बिरयानी जस्ता परिकार खाने चलन छ।
वर्षाका बेलामा साना नानीहरूलाई जोगाउनै गाह्रो। उनीहरूमा धेरै समस्या देखा पर्छन् पानी पर्न थालेपछि। त्यसमध्येको एउटा हो कानको समस्या।
आधारभूत सरसफाई सम्बन्धी ज्ञानको कमीका कारण धेरै बालबालिकाहरूमा कानको समस्या देखिने गरेको छ। नवजात शिशुदेखि विद्यालय तहमा अध्ययनरत बालबालिकाहरूमा कानको समस्याहरू देखिने क्रम बढ्दै गएको छ। नेपालगञ्जको ब्रिनोज सामुदायिक कान अस्पतालमा उपचारका लागि दैनिक आउने बिरामीहरूमध्ये करिब 30 बालबालिका छन्। आमाले शिशुलाई दुध चुसाउँदा बच्चाको कानमा दुध पसेर पनि कानको संक्रमण हुन्छ। तेल कानमा राख्दा पनि बच्चाको कानमा संक्रमण हुने जोखिम धेरै हुन्छ। त्यसैगरी खोला नाला तथा पोखरीको फोहोर पानीमा पौडी खेल्ने बालबालिकाहरूमा पनि कान पाक्ने समस्या देखिने गरेको छ। बढ्दो सहरीकरण, मनोरञ्जनका साधनको अत्याधिक प्रयोग, सार्वजनिक ठाउँमा चर्को आवाज आउने गरी गरिने सभा सम्मेलन, सवारी साधनका हर्नका कारण हुने ध्वनि प्रदूषणले श्रवण शक्ति गुम्ने जोखिम बढी हुन्छ।
कान नपाक्दासम्म कोही हस्पिटल आउने होइन, केही समस्या नहुँदासम्म त्यतिकै त कोही आउँदैन होइन। र अब कान चिलाइरहेछ, बच्चालाई रुखाखोकीदेखि बचाउनु पर्यो होइन।
रुघा लाग्यो लामो समयसम्म भने आएर कान सान चेक गराइदिनुपर्छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।